सालोम नमस्ते। आज हामी यहाँ बौद्ध पिपल बोटमा छौँ। यहाँ हाम्रो पास्टर ओम गुरुबाको यो कौसी खेती हो। यहाँ सुन्तला, यो सानो सानो कागती अनि यो तरकारीका लहरा बालीहरू अनि एपागाटको रुख रोप्नु भएको छ छतमा नै। र छतमा नै थुप्रै राम्रो नर्सरी बनाउनु भएको छ कौसी खेतीको। र यो हाम्रो गुरुबाको म छोटो भिडियो बनाउँदैछु। यहाँ खुर्सानीदेखि लिएर यहाँ यो सिमी खेती है, सिमीहरू अनि यहाँ भिन्टी विभिन्न लगाउनु भएको छ छतमा। गुरुबाको यहाँ घरमा कौसी खेती एकदमै आशिषपूर्ण लागेर म छोटो भिडियो तपाईँहरूलाई देख्ने गरी बनाउँदैछु। यहाँ तितीकरेला पनि फलेको छ गुरुबाको, र यहाँ हिरौला पनि फलेको छ। र साथसाथै अरू तल हाम्रो यो जापानिज यो टमाटरको रुख हो। र साथसाथै यो सुन्तला पनि फलेको छ, यो सुन्तला। अनि यहाँ अम्बाका ठुला ठुला दाना देखिन्छन्। अम्बाको रुख यत्रो रुख छ, यत्र अम्बाहरू फलेका छन्। एकदमै यहाँ आशिषपूर्ण कौसी खेती गर्नुभएको रहेछ हाम्रो गुरुबाले। यत्रो खेती मैले कसैले ड्रागन फ्रुट, कसैले तरकारी अलिअलि लागेको त्यो देखेको थिएँ, तर यस्तो फलफुलै फलाएको चाहिँ यहाँ देखेको छु। यो चाहिँ को हो, हाम्रो गाउँतिर दाडिम भन्थ्यो है, अनार पनि फलेको छ। र साथसाथै यो कौसी खेती है, कौसी काठमाडौँमा जग्गा जमिन अलिक कम भएको कारण घरमै पनि यस्ता फुलहरू अनि विभिन्न यी खेर जाल लागेका भाँडाहरू राखेर गर्न मिल्दो रहेछ। र यदि तपाईँको पनि कौसीमा यस्तो केही गर्ने योजना छ भने हाम्रो आदरणीय गुरुबालाई, पास्टर ओम गुरुबालाई कन्ट्याक्ट गर्नुहोस्। उहाँको यो भन्दै हुनुहुन्थ्यो, यहाँ छतमै उहाँले बनाएको सानो नर्सरी हो रे। यहाँ हामी देख्दैछौँ यो कागती हो कि चुक हो, फलेको छ। र यहाँ पनि यो एपागार्डको बोटहरू आफैले अब यता कौसीमा रोप्नलाई बनाउनु भएको गुरुबाको एकदमै आशिषपूर्ण। यहाँ कौसी खेती गरेको कारणमा छोटो भिडियो बनाउँदैछु। तपाईँहरू पनि यस्तो कौसी खेती गर्न चाहनुहुन्छ, ड्रागन फ्रुटदेखि अनि अरू विभिन्न लगाउन चाहनुहुन्छ भने गुरुबासित सम्पर्क गर्नुहोस्। गुरुबाले जानेको आइडिया दिनुहुनेछ र उहाँले कसरी गर्नुभयो भनेर हुनेछ। र उहाँको यो छतको तिनवटा तला रहेछ, माथिको सानो छत अनि बिचको ठुलो छत अनि प्लस यो तलको छतमा पनि गुरुबाले यहाँ यो विभिन्न सजावटका बोटहरू अनि यो साना साना यो फुल फुल्नेदेखि लिएर विभिन्न लगाउनु भएको छ र हेर्न सक्नुहुनेछ। यो एकदमै आशिषपूर्ण छ। र यहाँ पनि अम्बाको ठुलो रुख हेर्नुहोस्, अम्बा पनि ठुला ठुला फलेका छन्। अब यो असोज कार्तिकतिर यो अम्बा खान हामी आउनेछौँ। हेर्नुहोस्, यति राम्रो गुरुबाको कौसी खेतीमा प्रभुले आशिष दिउन्, हामी प्रार्थना गर्नेछौँ। र कसैलाई कौसी खेती सम्बन्धी केही बेसिक जानकारी कसरी गर्ने भन्ने आइडिया लिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। म गुरुबालाई भेट गराइदिनेछु। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।